सम्म मैले केही कार्यक्रमहरू चलाएँ, केही ज्ञानवर्धक कार्यक्रमहरू चलाएँ, केही इतिहाससँग सम्बद्ध सभ्यताहरूको बारेमा भिडियो निकालेँ। अरू थप जानकारीको लागि यस भिडियो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँले नयाँ र पुराना अपडेटहरू, सभ्यताहरू र नयाँ डिस्कभरीहरू र नयाँ आवश्यकताहरूको बारेमा जानकारी प्राप्त गर्दै रहनुहुनेछ र तपाईँले यो सब्सक्राइब बटन तलको थिच्ने बित्तिकै तपाईँलाई नयाँ नयाँ अपडेटहरू आउँदै रहनेछन्। अब आज म तपाईँहरूसँग कुरा गर्न जाँदैछु नेपालको नयाँ समस्या भनौँ अथवा नेपालका नयाँ पिँढीलाई आउन सक्ने समस्याहरूको बारेमा जानकारी दिँदैछु। भर्खर हामी केही वर्ष यता, 8-10 वर्ष यता हामी कम्युनिकेसन सञ्चार माध्यममा ठुलो फड्को मारेका छौँ। अहिले हामीले सोसल मिडिया र इन्टरनेटबाट हामी दुनियाँमा जुनसुकै कुनामा पनि हामी तत्कालै कुरा गर्न सक्छौँ, वार्ता गर्न सक्छौँ अथवा बिजनेस मिलाउन सक्छौँ। यसैको माध्यमबाट हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय जबहरू गर्न सक्छौँ। हामी त्यहाँ जानु जरुरी छैन, अफिसमा जानु जरुरी छैन, आफ्नो टेबलमा बसिकन आफ्नो विन्डोजबाट हामी सबै काम गर्न सक्छौँ। हामीसँग अहिले थुप्रै अनलाइन कामहरू सुरु भइसकेका छन्, प्रशस्ति भइसकेका छन्। अनलाइनबाट आफ्नो विज्ञापन गर्ने आदि थुप्रै बिजनेसहरू भइरहेका छन् र केही बिजनेसहरू जो ठुलो एमाउन्टमा गइसकेका छन् उनीहरूले त विश्वभरि आफ्नो च्यानलहरू फिट गरेका छन्। केही व्यवसायहरू जस्तो टुरिज्म सेक्टरका र ठुल्ठुला बिजनेसहरू अन्तर्राष्ट्रिय व्यापार वृत्तिमा गइरहेका छन्। नयाँ उत्पादनहरूलाई पनि आफ्नो बाटो कसरी सोझ्याउने यसमा जागरुक छन्। अहिले हामीसँग जुन जनशक्ति बनिराखेको छ त्यो यो सफ्टवेयरसँग एकदम अनुकूल जनशक्ति, सफ्टवेयर मैत्री जनशक्ति निर्माण भइरहेको छ। पहिलेको जस्तो पुरानो सफ्टवेयर मैत्री नभएको जनशक्ति अहिले हामीसँग पुरानो हुँदै गइरहेको छ र नयाँ सफ्टवेयर मैत्री हुँदैछ। यो सफ्टवेयर मैत्री भइरहेको जनशक्तिलाई हामीले अन्तर्राष्ट्रिय बजारमा खपत गर्न हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा भौतिक रूपमा पुर्याउनु पर्ने छैन, उनीहरूलाई शारीरिक रूपमा पुर्याउनु पर्ने छैन। उनीहरू यहीँ बसी बसी जागिर गर्न सक्छन्। अनलाइन जब यदि अमेरिकामा गएर बस्न काम गर्न सकिन्छ भने यहाँ काम गर्न किन सकिँदैन त? अनलाइन जब यहाँ सुरु भइसकेको छ। सरकारले अहिले अनलाइन जबको लागि निश्चित ढोका खोलेको छैन। यहीँभित्र काम गर्नेहरूको लागि त अनलाइन जब बनेको छ, तर चाहिँ बाहिरतिरको अनलाइन जब यहाँबाट काम गर्नको लागि दोस्रो बाटोबाट, राज्यले स्वीकृत गरेको भन्दा दोस्रो बाटोबाट जानुपर्ने छ। भिसा कार्ड, मास्टर कार्डहरू अहिले नयाँ जनशक्तिलाई दिन सक्यो भनेदेखि अन्तर्राष्ट्रिय बजारबाट काम उनीहरूले सिधै आफ्नो टेबलमा ल्याउन सक्नेछन्। त्यो राज्यले गरिराखेको छैन। भिसा कार्ड, मास्टर कार्ड अन्तर्राष्ट्रिय रूपमा स्वीकृति प्राप्त डलर एकाउन्ट, यदि मिनिमम डलर एकाउन्ट सर्वसाधारण स्टुडेन्टहरूलाई छोडिदिँदा पनि उनीहरूले अन्तर्राष्ट्रिय खालको चाहिँ विभिन्न अनलाइन जबहरू गर्न सक्नेछन्। अनलाइन जबमा अनलाइन जब सेल हुन्छ। तपाईँहरूलाई अनलाइन जबको, नयाँ अनलाइन जबको बारेमा अनलाइनमा थुप्रै कामहरू आएको हुन्छ, जस्तो freelancer.comबाट, tripadvisor.comबाट, त्यसपछि गएर गुगलबाट, फ्रिल्यान्सरबाट, टप जब्सबाट, onlinejobs.comबाट आदिबाट थुप्रै जबहरू अहिले झिकेर यिनीहरूले यो नयाँ जनशक्तिहरूले 500, 1000, 1500, 2000 डलरका कामहरू बिड गर्नुपर्छ, केही डलर तिरेर बिड गर्नुपर्छ र बिड गरेर जितेर ल्याउन सक्ने जनशक्ति हामीसँग प्रशस्त छ। तर यसको बारेमा मैले निकै मेहनत गरेँ। राष्ट्र ब्याङ्कका कर्मचारीहरूलाई पनि जानकारी गराएँ। राष्ट्र ब्याङ्कका कर्मचारीहरूसँग धाउँदा धाउँदा उनीहरू एकदमै स्पष्ट छन् कि यदि अमेरिकामा गएर उनीहरूले अनलाइन जब गर्न सक्छन् भनेदेखि यहाँ बसी बसी डलर इन्कम विद्यार्थीहरूले किन गर्न नपाउने आदि जस्ता बहुत भाषाहरू गर्दछन्। तर काम गर्नु पर्यो, कर्मचारी संयन्त्र डराउँछ। राजनीतिक संयन्त्रलाई जानकारी दिन जाँदाखेरिमा राजनीतिक संयन्त्रले त्यो बिचमा बस्ने बिचौलियाहरूले मन्त्रीसम्म जानै दिँदैनन्। यस विषयमा मैले अहिले नयाँ मन्त्रीहरूसँग पनि भेट्न चाहेँ, उनीहरूले कुरा बुझ्दैनन्। यसको मतलब मैले के बुझेँ भनेदेखि पुराना मान्छेहरूले नयाँ जनशक्तिको आवश्यकता, अहिले नयाँ जनशक्तिलाई जुन आवश्यकता बनेको छ भन्दैछ, त्यो फोरकास्ट गर्न सक्दैनन्। उनीहरू पुरानो समाज मैत्री छन्, नयाँ समाज मैत्री हुन सक्दैनन्, अबको आवश्यकताहरूलाई पूर्ति गर्न सक्दैनन्। यसैबिचमा मैले युवराज खतिवडा अर्थमन्त्रीसँग उनी अनलाइन जबको बारेमा नेगेटिभ छ। यो नेगेटिभ किन हुने? जुन नयाँ आवश्यकतालाई किन चाहिँ पूर्ति नगर्ने? नेगेटिभ हुनु हुँदैन। यो सम्पन्न गर्नुपर्छ र यसबाट थुप्रै फाइदाहरू छन्। मैले विविध रिसर्च पेपर नै तयार गरेको छु र थुप्रै फाइदा करोडौँ अरबौँ करोडौँ डलर चाहिँ हामीले वर्ष यहाँ 10-20 हजार जनशक्तिले करोडौँ डलर आम्दानी गर्न सक्छन् भनेदेखि त्यो ढोका खोलिदिनुपर्छ। यस हाम्रो साथीहरू नै हुनुहुन्छ सबै मन्त्रीहरू, उहाँहरूको ध्यान पुगोस् यसमा। हामीले नयाँ पिँढीका आवश्यकताहरूलाई अहिले डिजिटल वर्ल्ड जुन भइरहेको छ, हामी छिर्न मात्र खोजिरहेका छौँ। यसभित्र गएर उनीहरूको आवश्यकतालाई, नयाँ पिँढीको आवश्यकतालाई हामीले नजरअन्दाज गर्दाखेरिमा, हामीले पुरानो समाजबाट मूल्याङ्कन गर्दाखेरिमा हामी त्यसमा पछि पर्नेछौँ। नयाँ पिँढीले हामीलाई एक्सेप्ट गर्ने छैन। नयाँ पिँढीको आवश्यकतालाई यहीँ बसेर उनीहरूले जब गर्ने अधिकारबाट हामीले वञ्चित गर्नु हुँदैन। अरू थप जानकारीहरू नयाँ भिडियोहरूमा दिँदै जानेछु। म पुनः अनुरोध गर्दछु, यो भिडियो च्यानल सब्सक्राइब गरी नयाँ नयाँ अपडेट हेर्दै जानुहोला।